सुनौलो स्टोरिज।
भुन्टुको इमान्दारी। धेरै अग्लो हिमालको काखमा हरियाली पहाडहरूको बीचमा एउटा सानो र सुन्दर गाउँ थियो, सुनपानी गाउँ। त्यस गाउँमा बस्थे एउटा हँसिलो र मिठो केटो, भुन्टु। भुन्टुको हाँसो यति मिठो थियो कि गाउँका सबै मान्छेहरू उसलाई माया गर्थे। र भुन्टुको सबैभन्दा मिठो साथी थियो कालु बाँदर। कालु सधैँ भोकै हुन्थ्यो, सधैँ शरारत गर्थ्यो, तर भुन्टुलाई मनले साँच्चै माया गर्थ्यो। एक दिन बिहान भुन्टु आफ्नो हजुरआमाले बनाइदिएको सेलरोटी बोकेर बजार जाँदै थियो। उसको काँधमा सानो कपडाको झोला थियो। कालु उसको पछि पछि उफ्रिँदै रुखबाट रुखमा हाम फाल्दै आइरहेको थियो। "भुन्टु दाई, मलाई पनि सेलरोटी दे न," कालुले भन्यो। "पहिले बजार पुग्नुपर्छ कालु, हजुरआमाले यो रोटी बेचेर आउन भन्नुभएको छ, यो हाम्रो होइन," भुन्टुले हाँस्दै भन्यो। कालुले आफ्नो ठूलो आँखाले सेलरोटीलाई हेर्यो, पेट गुडगुडायो, तर उसले केही भनेन। बजार जाने बाटोमा एउटा ठूलो पिपलको रुखको मुनि भुन्टुले केही चम्किलो कुरा देख्यो। "ए, के हो यो?" भुन्टुले झुकेर हेर्यो। त्यहाँ राखिएको थियो 500 रुपैयाँको नोट, हावाले उडाउन नपाओस् भनेर ढुङ्गाले थिचिएको। कालुका आँखा एकदमै ठूला भए। ऊ खुसीले उफ्रियो। "भुन्टु दाई, पैसा, पैसा! अब हामी धेरै आलु अचार किन्न सक्छौँ, आइसक्रिम पनि, मिठाई पनि।" भुन्टु चुपचाप उभियो। उसको मनमा दुई विचार आए। एकातिरबाट उसको मनले भन्यो, "यो पैसा लिइदेऊ, कसैले देखेको छैन, कालुलाई आलु अचार किनिदेऊ, आफूले पनि खाऊ।" अर्कोतिरबाट उसको मनले भन्यो, "होइन, यो पैसा अरू कसैको हो, सायद कसैले गुमाएको छ, उनीहरू कति दुखी होलान्।" भुन्टुले आँखा चिम्लियो। उसलाई हजुरआमाको कुरा याद आयो। "भुन्टु, अरूको चिज कहिल्यै नलिनु, इमान्दार मान्छेको भगवानले साथ दिनुहुन्छ।" भुन्टुले आँखा खोल्यो। उसले पैसा उठायो, तर आफ्नो झोलामा हालेन। "कालु, हामी यो पैसाको साँचो मालिक खोज्नेछौँ," भुन्टुले भन्यो। "के? दाई, यो पैसा त हामीले पायौँ नि।" "हामीले पाएको होइन कालु, हामीले भेट्टाएको हो, फरक छ," भुन्टुले शान्तपूर्वक भन्यो। कालुले टाउको खन्यायो, बुझेन, तर भुन्टुको पछि लाग्यो। भुन्टुले गाउँका हरेक घरमा गएर सोध्यो, "के तपाईँको पैसा हराएको छ?" अन्तमा गाउँको पसलेनी आमाको घरमा पुग्दा, "आयो, मेरो पैसा आयो," पसलेनी आमाले हात जोड्दै भनिन्। "बिहानै बजार जाँदा खसेछ, सारा दिन खोजे, भगवानले पठाइदिनु भयो।" पसलेनी आमाले खुसीले भुन्टुलाई अँगाल्नुभयो। उनले दुईटा मिठो सेलरोटी र एउटा सानो आलुको अचारको पोका निकालेर भुन्टुको हातमा राखिदिइन्। "राख बाबु, त साँच्चै राम्रो केटो छस्।" कालुका आँखा भरिए, तर यसपटक खुसीले। उसले भुन्टुलाई अँगाल्यो र कान्छो मुस्कानले भन्यो, "दाई, त साँच्चै महान छस् र अब आलु अचार खाने?" भुन्टु हाँस्यो। दुवैजना त्यस पिपलको रुखमुनि बसेर खाना खाए। पछाडि हिमालय चम्किरहेको थियो, आकाश सुनौलो थियो। साथीहरू, भुन्टुले आज हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकायो। अरूको चिज फिर्ता गर्नु नै साँचो इमान्दारी हो। इमान्दार मान्छेलाई भगवानले सधैँ साथ दिनुहुन्छ। के तपाईँले पनि कहिले यस्तो गर्नुभएको छ? हामीलाई कमेन्टमा भन्नुहोस्। सुनौला कथाहरू हेर्नुभएकोमा धन्यवाद। अर्को हप्ता फेरि भेटौँला भुन्टु र कालुसँग। नमस्ते।
नमस्ते।